हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ बिहान बिहानै उठेर, बिहान बिहान होइन 9 बजिसक्यो, 8-9 बज्न थाल्यो होला। आज अलि छिटै उठेर दिदी आउनुभयो क्या दाङदेखि हिजो, अनि दिदीको कलेज काम छ अरे, कलेज जान थालेको। अनि तपाईँहरूलाई थाहा नै छ आजभोलि म डेली भ्लग बनाइराखेको छु। हेर्नुभएको छ कि छैन, हेर्नुभएको छैन भने हेर्नु, डेली भ्लग बनाइराखेको छु। आजभोलि डेली जे जे हुन्छ त्यही त्यही अपलोड गरिरहेको छु। अनि बिरामी भएर हात ठिक नभएर रेस्टमा पनि छु, तपाईँलाई थाहा छैन भने भन्दैको अघिल्लो अघिल्लो भ्लगमा पनि भन्दै आएको छु। अस्ति नै गोर्खामा एक्सिडेन्ट भएदेखि म 1-1.5 महिनादेखि रेस्टमा छु, त्यही भएर यस्तै ऱ्यान्डम जे जे हुन्छ त्यस्तै भ्लगहरू बनाइरहेको छु डेली नै। हात सन्चो भइसकेपछि ट्राभल भ्लग, हात सन्चो भइसकेपछि ट्राभल भ्लगहरू पनि बनाउने नै छु। आज चाहिँ म टक्क रेडी भएर दिदीको कलेज चाबेलतिर जान थालिसकेँ। दिदी आउनु भएको दाङदेखि, दिदी र म जान थाल्यौँ। दिदी तल झरिसक्नु भयो, म चाहिँ रेडी भएर जान थालेँ, जान लाग्यो। ल साथीहरू, म चाहिँ निस्किसकेँ घरबाट टक्क रेडी भएर अब चाहिँ जान थालेको चाबेल। यता हुनुहुन्छ दिदी। आज चाहिँ बिहान बिहानै उठेर हिँडेर हो कि क्या, कस्तो कस्तो अर्कै अर्कै लागिरहेछ अरे के। अनि म दिदीले मलाई चाहिँ मोटाएको भन्नुभयो है, म चाहिँ मोटाइसकेर अस्ति नै चाहिँ अलिक दुब्लो थिएँ, अहिले चाहिँ मोटाए जस्तो छ। हामी चाहिँ हिँड्दै हिँड्दै जाने, अब बाइक भयो, बाइक चलाउन बाइक चाहिँ छ तर चलाउन सक्ने कन्डिसन छैन, त्यही भएर हामी हिँड्दै हिँड्दै चाबेलसम्म जाने, चाबेल दिदीको कलेजसम्म। यो एरियाबाट फेरि ट्याक्क गाडी लाग्दैन क्या त्यहाँ जानलाई, त्यही भएर हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। हामी चाहिँ निस्किरहौँ। 10 मिनट चाहिँ भइसक्यो है साथीहरू, हिँड्न थालेको 10 मिनट भइसक्यो। अझै सेतो पुल पुगेको छैन, सेतो पुल पुगेर टेम्पूमा जानुपर्ने हुन्छ। यसरी हिँड्दै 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 मस्त होइन, यहाँनिर सेतो पुल पुग्न पुग्न थालेर फोहोर फाल्ने ठाउँनिर पुग्यौँ। बाटो क्रस गर्ने ठाउँ नै छैन त्यहाँनिर, यस्तै यस्तै हुन्छ क्या फेरि।
यहाँ त कस्तो क्लिन बनाएको है एकदम।
टेम्पूबाट ओर्लेर हामी यहाँ दिदीको कलेजमा काम छ भने दिदी कलेज जान लागिसक्यौँ। कलेज चाहिँ नजिकै हो, पशुपति कलेज गले यता कलेज। टेम्पूबाट ओर्लेर हिँडिरह साथीहरू। अहिले चाहिँ हामी यहाँ कलेज पनि पुगिसक्यौँ। दिदीको बुक किन्न थियो, बुक किन्न आएको, बुक किनिसक्यौँ। अब चाहिँ घर जानुपर्ने हुन्छ। हामी अब यति कामले मात्र आएको, धेरै काम छैन। टेम्पूमा आएको, अब चाहिँ हिँड्दै हिँड्दै टुई टुई लाएर जानुपर्ने हुन्छ। यो चाहिँ बुकै।
एउटा पेडागोजी छ। अरूहरू
साथीहरू हामी त गफ गर्न एक महिनापछि भेटायो, गफ गर्न थालेपछि टेम्पू चढ्नै भुलेछौँ, त्यही भएर हिँड्दै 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 आइरह यता खोलाको बाटो कलेजबाट। टेम्पू अघि चाहिँ टेम्पू चढेर गएको, अहिले त हिँड्ने हामी गफ गर्दै हिँड्दा त हिँड्दै हिँड्दै थकी लागि लागि घरै पुग्न लागिसक्यौँ। अब हिँडिरहेछौँ टुई टुई, अझै भर्खर कालो पुल अब रातो पुल पुग्न थालेछौँ हिँड्दा हिँड्दै। गर्मी भयो कि कुरै छोडौँ के छ्या, टुई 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 हिँड्दा हिँड्दा म यहाँ गर्मीले पाकेर म लागिसकेँ।
यो चाहिँ हामी खाजा खान जाने ठाउँ कहाँ र?
कपाल खुल्ला छोडेको थिएँ, अहिले त कपाल सपाल बाँधेर हिँडेको, यस्तो गर्मी भएछ। कुरा गर्दा त गफ गफमा हिँड्ने, गाडी गफ गफमा गाडी चढ्ने भुलेर हिँडेर हिँडिरहेको। पशुपतिदेखि यहाँ सेतो पुल पुगिसक्यो हिँड्दै फेरि गर्मीमा। घाम लाग्यो नत्र घाम लाग्यो झन् गर्मी हुन्थ्यो होला। पाक पाक्दी बनाइसक्यो भने छ्या। यो रोडमा फेरि टेम्पोहरू पनि चल्दैन कि लाइनको, त्यही भएर गाह्रो छ मलाई। खुइ 9 बजे निस्क्या, थकित थकित भएर 11 बजिसकेछ, भोक लागिसक्यो, पसिनै पसिना भएर अब घर पुग्न थालिसकेँ म। कस्तो झ्याउ लाग्यो भन। फेरि अहिले दिदी पनि उता घर जानु, अहिले आउनुहुन्छ अनि फेरि अन्त जानुपर्ने हुन्छ। साथीहरू अहिले त 3 पनि बजिसकेछ। अघि नै घर आएर कति बजे, 11 बजे घर आएर खाना खाएर मस्त रेस्ट गरेर बाहिर निस्किन थाले। दिदीको ब्याङ्क जानुपर्ने भयो अरे। अनि फेरि यहाँ कस्तो पानी परिरहेको के, पानी परी परी यहाँ जबरजस्ती अहिले ब्याङ्क जाऊँ भनेर पानीमा भिज्दै जानु लाग्यो। पानी परिरहेको यहाँ मस्त। अघि आएर मस्त बसेर खाना खाएर रेस्ट गरेर सुतेर 3 बजिसकेछ। यस्तो पानी परेर आज पनि थेरापी गइएन, दिनभरि यत्तिकै पानीमा भिजेर बित्नु भयो। ब्याङ्क जानुपर्ने रे, ब्याङ्क जान निस्किन लागेको घरबाट। खोल्नु त छाता,
खोल्नै साथ आएन।
अहिले त ब्याग स्याग घरमा फालिदिएर यत्तिकै यहीँनिर पारी ब्याङ्कमा जानलाई निस्क्यौँ। अब हामी छाता ओढेर दुईजना।
अपाङ्ग खायो त ल।
आज पनि थेरापी गइएन भनेपछि। यहाँनिरको खोला यत्रो ठुलो आइसक्यो साथीहरू। आज भोलि पनि यत्रो ठुलो पानी परेछ। आज घरभित्र बस्दा बस्दै हामीले थाहै नपाइरहेको रहेछौँ भने यत्रो ठुलो, कत्रो ठुलो खोला आइसक्यो।
ब्याङ्क त बन्द भयो होला नि त।
3 बजे के ब्याङ्क बन्द हुनु, 3 बजे त ब्याङ्क बन्द हुँदैन।
छैन होला।
खै बन्द छैन होला। साथीहरू अहिले चाहिँ हामी फाइनली नबिल ब्याङ्क पनि पुगिसक्यौँ। ब्याङ्कमै बन्द भइसक्यो नि। ब्याङ्कमा आएको साथीहरू ब्याङ्कमै बन्द रहेछ। 10 देखि 3 बजी खुल्ने रहेछ। हामी 3 भन्दा पनि ढिला भइसक्यो।
एकचोटि आएछ
साथीहरू चढिरहेको साथीहरू अहिले चाहिँ हामी ब्याङ्क दुईवटा ब्याङ्क गएर ब्याङ्कको काम पनि सकाएर आइसक्यौँ। अघि जाने बेला पानी परिरहेको थियो, अहिले त पानी पनि बन्द भइसक्यो कि घाम लाग्ला जस्तो गरिरह यिनलाई नाटक पार्न पर्छ कि यिनलाई दिदीलाई। अब चाहिँ घर गएर त्यहाँ पारी जाने हो ठ्याक्क। ऊ जाने गाडी हो क्या आउनु? ए गाडी रोड क्रस गर्न पनि दिएनन् हो क्या। खोल कत्रो ठुलो आयो यहाँ। जाम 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 जाम, रोड क्रस गरौँ, रोड क्रस गरौँ, रोड क्रस गरौँ। यो पुल त पानीले डुबाइदिन्छ, खोलाले डुबाइदिन्छ, धोबी खोलाले। कत्रो ठुलो हो खोलो, गनाउने खोला, यस्तो फोहोरै फोहोर, फोहोर खोला, सब फोहोर भएर आइरहेको त। यो त यहाँनिर म यसरी लडेको छु, यसमा खुट्टा टेक्दाखेरि यस्तो उसुट्टा मलाई दुई तिनचोटि मस्त। साथीहरू हामी चाहिँ अघि नै यहाँ ब्याङ्क गएर पनि आएर फेरि दिदीसँग यहाँ दिदीको काम छ अरे, फेरि दिदीको घर जान थाल्यौँ होइन। एकछिन उता महाराजगञ्जतिर पठाउमा जानुपर्ने हुन्छ। यत्तिकै जस्तो घरमा बसेर त्यस्तै पारामा हामी निस्किन थाल्यौँ यहाँबाट। यहाँ दिदी निस्किन थाल्नु, गेट लाउँदै हुनुहुन्छ। गेट लाएर अब हामी जान्छौँ महाराजगञ्ज। यो कानमा केही न केही लाउने बानी लागिसकेपछि नलाउँदाखेरि त कस्तो बुच्चै लाग्ने रहेछ भने, कस्तो खाली लागिरह मलाई, खाली खाली। अघि यहाँनिर ब्याङ्क गएर आइहाल्ने भन्दा केही नलागेको थियो, फेरि घर जान पनि मन लागेन। यतै दिदीकोबाटै उता जान थाल्यो, महाराजगञ्ज जान थाल्यो। यति कस्तो खुल्ला खुल्ला लागिरहेछ, फिका फिका, त्यही पनि केही छैन, ठिकै छ। इन्ड्राइभ चढी चढी यहाँ महाराजगञ्ज पुगेको। लोकेसन यस्तो कन्फ्युज भएर यस्तो झ्याउ लाग्यो, यस्तो झ्याउ लाग्यो, कता कता कताबाट कता कता पुग्यो हामी। लास्ट झ्याउ लाग्यो। आज त घर जानलाई साथीहरू 9 नै बजिसक्यो। बिहान 10 बजे निस्केको हामी अहिलेसम्म यतै हाम्रो बिजोग छ। कति बेला पुग्ने हामी घर? कत्रो ठुलो कुकुर रहेछ, देखेरै डर लाग्यो। अब्बुई 8-9 नै बजिसक्यो। आज हामी घर जानको लागि निस्केको, अघि नै पठाउमा निस्केको। अहिले चाहिँ मिनाचुको गाडीमा सवार हुँदैछ क्या। फेरि दिदीलाई मात्र देखेर फेरि को ल्याएर गइछ होला, फेरि यता फेरि अगाडि हुनुहुन्छ है दिदी मिनाचु। अन्त दिदीलाई मात्र देखेर अन्तको बिहा भएछ भन्ला फेरि। अब हामी घर जान लागेर 8 बजिसक्यो, लेट भइसक्यो आज घर जानलाई। अनि भिडियो त कन्टिन्यू गर्नु पऱ्यो। आज चाहिँ मैले धेरै क्लिप गरेको छैन। अनि बिहान पशुपति कलेज गयो आयो, अनि त्यसपछि ब्याङ्क गयो आयो, त्यही मात्र भयो आजको दिनभरिको काम। अब चाहिँ घर गएको ल। लास्ट लेट भइसक्यो आज त घर आउनलाई है तेरिका। 8-9 नै बज्न थाल्यो, 8:45 भइसकेछ।
म त भित्र सुत्ने म त भोलि पढ्ने
अब चाहिँ खाना खाएर आएको, निद्रै लागिसक्यो, झ्याउ लागिसक्यो, गाडीमा आएको रिङ्गटा लागिसक्यो क्या। एउटा नै उफ्रिरहेछ यस्तो बच्चा जस्तो गर्ने के अरे, नाटक पार्ने के, नाटक पार्ने बुढेसकालमा। हाम्रो गली यहाँ उज्यालो नै छ है। बाफ्रे बाफ्रे, म चाहिँ कस्तो रिङ्गटा लाग्यो भने गाडीमा कति पैसा चढेँ,
ठुलो बेबी है।
निद्रा लागिसक्यो मलाई त। घर गएर सुत्ने काम हुन्छ, अब खाना पनि खाएर आइसक्यो। फाइनली म घर पुगिसकेँ। यस्तो बोरिङ दिनहरू बितिरहेको छ। आज दिनभरि पानी पर्यो, सुतेर उठेर घुमेर डुलेर आजको दिन बित्यो। दिनभरि मौसम नराम्रो गर्यो, आज थेरापी गर्न पनि गइएन। हातको एक्सर्साइज गर्नुपर्ने, अब एक्सर्साइज गर्नुपर्ने हुन्छ। हल्का पानी तताएर मसाज ससाज गर्नु पर्यो। आजलाई थेरापी गइएन। दिनभरि आजको मेरो सर्ट भ्लग हुन्छ। आजको चाहिँ दिनभरि यत्तिकै बित्यो। तपाईँहरूलाई मेरो दिन कस्तो लाग्यो अनि तपाईँहरूको दिन कस्तो भयो कमेन्ट गर्न नभुल्नु होला। आजलाई यति नै, बाँकी अब अर्को भ्लगमा भेटौँला। त्यति बेलासम्मको लागि बाई बाई।